नमस्कार, म कृष्ण शाह फ्रम काठमाडौँबाट। यतिखेरको बसाइमा हाम्रो देशको एउटा जल्दो बल्दो युवा, केही गर्छु भनेर निरन्तर लागि पर्नु भएको युवा आज मसँग हुनुहुन्छ। उहाँले केही कुरा तपाईँहरू समक्ष पुर्याउने प्रयास गर्नुभएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
अनि दाइको शुभ नाम चाहिँ के होला, खुलाइदिनुहोस् त।
नमस्ते, मेरो नाम लालबहादुर साई, घर चाहिँ अछाम हो। पढाइको सिलसिलामा म काठमाडौँ बसिरहेको छु।
हजुर।
अनि चाहिँ पढाइको सँगसँगै भनौँ न अब काठमाडौँमा बसिरहेको छु, त्यही नै हो।
ए, अनि तपाईँ काठमाडौँ बस्दै आएको कति भयो त?
काठमाडौँ बस्दै आएको समथिङ मैले +2 यतैबाट गरेको, +2 यतैबाट गरेको, I mean अहिले समथिङ 3 वर्ष जति भयो भनौँ।
ए, हजुर हजुर। अनि जस्तै हाम्रो देशमा त दिनौँ प्रतिदिन हाम्रो नेपाली युवा युवतीहरू विदेशी नै काम कार्य जारी नै छ र यी विदेशतिर लागेका युवाहरूलाई हाम्रो यो सुन्दर देश नेपालमा केही गरेर खानुपर्छ भनेर एउटा सजेसन, एउटा चेतना दिनको लागि चेतनामूलक एउटा चाहिँ सन्देश विदेश गएको युवा र युवतीलाई पुर्याउनको लागि तपाईँ के भन्नुहुन्छ, भनिदिनुहोस् न व्याख्या गरेर।
हजुर। हुन्छ, राम्रो, तपाईँले राम्रो, एकदम राम्रो क्वेसन गर्नुभयो, खुसी लाग्यो होइन। हामी जस्तो युवा युवतीले आफ्नै देशलाई नहेरेपछि हेर्ने कसले?
हजुर
त्यो इन्डियाको मान्छे आएर त हेर्न सक्दैन, किनकि हामी त आफ्नै देशमा जन्मेको, आफ्नै देशलाई बनाउन लागि हाम्रो हात पाखुरो भएको होइन।
हजुर।
त्यो कारणले हामीले आफ्नो देशमा गर्नुपर्छ, जे होस्, सानो होस् ठुलो होस्, सबै मिलेर आफ्नै देशलाई बनाऊ भन्ने यो मेरो राय छ, यति नै हो भनौँ न।
अनि तपाईँ चाहिँ अहिले पढ्दै पनि हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर, ब्याचलर पढ्दैछु म।
अनि पढाइको सँगसँगै अरू तपाईँको एक्स्ट्रा काम केही जबहरू गर्नुहुन्छ कि?
म पहिला चाहिँ +2 पढ्दाखेरि मैले न्यु रोडमा त्यतिखेर जब गरेँ होइन।
हजुर हजुर
दुःख सुख भोग्यो भनौँ, काठमाडौँमा एउटा राजधानी यत्रो सहरमा बस्नु परेको छ, त्यतिकै त बस्न सकिन्न यो सहरमा होइन।
हजुर हजुर, पक्कै पनि सङ्घर्ष गर्नुपर्छ स्टुडेन्ट लाइफमा।
त्यो कारण हजुर त्यो गरिरहेको छु, त्यो हजुर स्टुडेन्ट लाइफमा त्यो गरेँ। त्यहाँभन्दा पछि अरू थुप्रै कुराहरू पनि गरेँ भनौँ।
ए, अनि तपाईँ चाहिँ अरू व्यापार बिजनेस के गर्नुहुन्छ कि?
व्यापार बिजनेस अहिलेको कन्डिसनमा कस्तो छ भने मैले +2 दिँदाखेरि त्यहाँ न्यु रोडमा जब गरेँ। त्यहाँभन्दा पछि जब मैले त्यसको रिजल्ट यानि कि रिजल्टको प्रतीक्षामा थिएँ +2को, त्यतिखेर चाहिँ त्यहाँ गरेँ।
हजुर हजुर,
त्यहाँभन्दा पछि आएर यहाँ कपनमा बसाइसराई भयो नयाँ, हजुर नयाँ बस पार्कदेखि यहाँ कपनमा बसाइसराई चाबेल नजिकै बसाइसराई भइसकेपछि अनि यतातिर हल्का केही गरौँ, खै गर्न सकिन्छ कि, एउटा युवा त हुँ म पनि होइन भनेर आफ्नो देशमै गरेर खाउँ, सानो भए पनि एउटा खै चटपटे पानीपुरी भए पनि बेचौँ, बेचेर कस्तो हुन्छ त्यो एउटा हुन्छ नि त होइन।
पक्कै पनि पक्कै पनि। हजुर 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 हजुर, यस्तो हो, कुनै पनि काम चाहिँ सानो हुँदैन, मान्छेको सोचाइ सानो हो।
हजुर त्यही हो होइन।
सानोबाट मान्छे ठुलो हुने हो, पहिल्यै ठुलो भएर मान्छे यो धरतीमा उत्पादन त भएको हुँदैन।
हजुर भएन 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 हो
त्यही भएर अनि तपाईँ चाहिँ स्वदेशमै केही गर्छु भनेर निरन्तरता दिनुभएको छ।
दिइरहेको छु, अझै पनि दिइरहेको छु र म जस्तै युवाहरूलाई भन्दै पनि छु र कतिलाई भनिसकेको र कति मेरै फुट स्टेपमा चलिरहेको पनि छन् होइन।
हजुर, पक्कै पनि।
त्यो कारणले राम्रै सजेसन दिनुपर्छ भन्ने मलाई लाग्छ होइन, ताकि आफ्नै देशमा गरी खाउँ युवा युवतीले।
हजुर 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 हजुर। अनि हाम्रो यो नेपाल देशमा यो दिन न दिन यो चाहिँ बलात्कृत भएको छ नेपाली नारीहरू।
हजुर हजुर,
यो सरकारलाई के भन्नुहुन्छ, यो चाहिँ यो रोकआउट गर्नको लागि के गर्नुपर्छ होला तपाईँलाई, कस्तो होला, के लाग्छ?
मलाई लाग्छ कि यो हाम्रो देशमा अहिले होइन कि यो चलिरहेको यो एउटा संस्कार जस्तो भयो, बलात्कार, हत्या, हिंसा, अनि यहाँतिर ठगियो उहाँतिर ठगियो, यस्तो गर्यो उस्तो गर्यो भन्ने अहिले मात्र होइन, यो हुन लागेको 10 वर्षभन्दा पनि धेरै भइसक्यो होइन।
हजुर हजुर हजुर,
पहिला हुन्थ्यो होला तर मिडियामा त्यति आएको थिएन।
पक्कै पनि।
अहिलेको कुरा हेर्दाखेरि, अहिलेको जेनेरेसनमा हेर्दाखेरि त्यो जहाँ पनि भयो, ए होइन हिजो कञ्चनपुरमा मऱ्यो, निर्मलाको हत्या बलात्कार गरिसकेपछि त्यहाँतिर त्यसको मृत्यु पनि भयो भन्ने कुरा जो मिडियामा आइरहेको छ, त्यसले एकदम मलाई मात्र होइन, म जस्तै हजारौँ लाखौँ युवालाई एउटा घचघच्याउने यानि कि हाम्रो मनलाई एकदम खुल्दुल्याउने काम गरिरहेको छ, जुन पीडादायक छ होइन।
हजुर हजुर, मिडियामा आइरहेको छ अहिले। हजुर हजुर।
त्यो कारणले म यस्तो भन्न चाहन्छु कि सरकारले यसलाई एकदम कटिबद्ध भएर यो देशको बलात्कार, यो देशमा भइरहेको हत्या हिंसा बलात्कारलाई एकदम कडा रूपले रोक्नुपर्ने सजेसन दिन्छु।
ए, अनि चाहिँ यो बलात्कारीहरूलाई कस्तो सजाय मिलेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, ए क्वेसन चाहिँ राम्रै भयो, तर मलाई लाग्छ कि जो छ होइन बलात्कारी छ त्यसलाई समातिसकेपछि हुन्छ नि त होइन।
हजुर हजुर, अहिले त समातिसक्यो नि त, यो 10 वर्षीय बालिकालाई बलात्कृत गरेर उहाँलाई चाहिँ के अरे त्यो मारेर होइन।
त्यसलाई हजुर हजुर हो, त्यसलाई समातिसक्यो, समातिसकेपछि त्यसलाई कुन सजाय दिने भन्ने अब कानुनको हातमा हुन्छ। कानुनले कस्तो गर्नु पर्यो, मेरो मात्र राय एउटा सल्लाह अनुसार होइन, त्यसलाई के फाँसीको सजाय दिनु पर्यो होइन भने त्यसलाई हजुर नहोस्, किनकि अरू अरू कसैले पनि त्योबाट गर्न नसिकोस् कि, त्यस्तो हुनु पर्यो भन्न खोजेको मैले।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, किनकि अब भविष्यमा यस्तो नहोस्। हजुर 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 हजुर। ए, अनि चाहिँ तपाईँ चाहिँ अहिले पढ्दै हुनुहुन्छ, अनि चाहिँ घर चाहिँ तपाईँको अछाम है?
हजुर, अछाम, अछाम विनायक नगरपालिका वडा नम्बर 9 कालीकाँडा अछाम हो।
अनि अच्छा, तपाईँको चाहिँ अछाम भनेपछि त्यहाँको मान्छे प्रायः यता बिजनेस के अरे यो धेरै जसो काठमाडौँतिर पढ्छ, कोही कलाकार क्षेत्रमा छ, अनि कोही साहित्यिक क्षेत्रमा छ। तपाईँ साहित्यिक पनि सुनेको थिएँ मैले कता कता, साहित्यिकतिर पनि केही विधा पाइलाहरू चाल्नु भएको छ?
हजुर, जहाँसम्म मनमा आउँछ, कुनै पनि एउटा भावना आउँछ होइन, भावना आइसकेपछि कहिलेकाहीँ लेख्ने प्रयास गर्छु भनौँ न होइन।
हजुर, पक्कै पनि।
त्यो यति पर्फेक्ट छैन मलाई होइन, यस्तो यस्तो यो मान्छे त यस्तो गर्छ अरे, यो त यो भइरहेको छ, त्यहाँसम्म छैन होइन।
हजुर हजुर
जति मान्छे सोध्छ त्यहाँसम्म छैन। म आफै सोच्दाखेरि होइन चाहिँ छ, केही केही योगदान छ साहित्यिकमा पनि, नभएको होइन होइन।
हजुर हजुर।
त्यो कारणले
अनि चाहिँ तपाईँले आफैले कोरेको केही त्यस्तो केही छ देशभक्ति?
देशभक्ति भनौँ थुप्रै छ, गजल छ, अनि त्यसपछि लिएर मुक्तक छ।
अनि सर र जनतालाई मनपर्ने जस्तो यस्तो विदेशी हुन्छ नि त, अब हामी नेपाली युवाहरू विदेश गएको पिँढाहरू अब रोक्नको लागि के गर्नुपर्छ हुन्छ नि?
हजुर हजुर,
अब विदेश गएर कतिपय मान्छेहरू उठेर जान्छन् आकाशमा, फर्केर आउँछन् बाकसमा, त्यो त तपाईँलाई अभियसली थाहा नै छ।
ए हजुर
र यो रेकर्ड गर्नुको लागि केही त्यसको लागि टार्गेट आएर के बनाउनु भएको छ?
हजुर हजुर। त्यसको लागि भन्दा पनि एउटा अहिलेको जेनेरेसनमा हेर्दाखेरि अहिले जो हालसालै 1-2 वर्षको ऱ्यापिडली जो एकदम विदेश जाने सिस्टम बढ्यो, त्यसको बारेमा केही मैले बनाएको छु, एउटा मुक्तक सुनाउँछु है यहाँनिर।
हजुर, पक्कै पनि। हजुर हजुर, पक्कै पनि।
मुक्तक यस प्रकार छ, जो युवाहरूलाई मोटिभेसन हुनसक्छ, युवा युवतीहरूलाई जो विदेश गएको छ तिनीहरूलाई मोटिभेसन हुने खालको छ जस्तो लाग्छ मलाई पनि है।
हजुर, पक्कै भन्नु होला।
म त्यो भन्न गइरहेको छु ल। एउटा मुक्तक, कति विदेश जान्छन् युवा कति बाध्यता त कति रमाएर, विदेश जान्छन् युवा कति बाध्यता त कति रमाएर, सानो संसार मनमा चिटिक्क सजाएर। विदेश जान्छन् युवा कति बाध्यता त कति रमाएर, सानो संसार मनमा चिटिक्क सजाएर, वर्ष दिन पुग्दा नपुग्दै लास आउँछ नेपालमा, वर्ष दिन पुग्दा नपुग्दै लास आउँछ यो नेपालमा, तर लगिन्छ मसान घाटमा शङ्ख बजाएर, तर लगिन्छ मसान घाटमा शङ्ख बजाएर। यो कस्तो भन्दाखेरि होइन, जो अहिले यो जेनेरेसनमा एकदम गइरहेको छ खाडी मुलुकहरू एकदम गर्मी छ, गर्मीले अब त्यहाँ मान्छेहरू तत्कालै मरिहाल्छ होइन।
हजुर
52-53 डिग्री सेल्सियसको एउटा गर्मीमा गएर काम गर्दाखेरि एउटा नेपाली दाजुभाइहरूलाई राम्रो काम पनि मिल्दैन।
हजुर, पक्कै पनि।
त्यो कारणले त्यहाँतिर एकदम डिमोरलाइज, डिफिकल्ट र डट्टी कामहरू गर्नु परेको छ।
हजुर,
त्यस्तो कामले गर्दा उनीहरू जो पाउनुपर्ने हो सहयोग सुविधा नपाएर मरेको हुन्छ। त्यही मरेको मान्छेलाई कफिन बक्समा हालेर नेपालमा ल्याइन्छ।
पक्कै पनि।
अनि त्यसकै बारेमा यति हल्का नै रचेको थिएँ भनौँ।
ए, अनि तपाईँको साहित्यिकतिर पनि राम्रो ऊ रहेछ है, खुबी रहेछ, अनि साहित्यिकलाई पनि निरन्तरता दिनु होला, यही नै भन्न चाहन्छु।
Thank you.
तपाईँको चाहिँ साहित्यिक ओडहरू धेरै मन पर्यो मलाई, सायद दर्शकलाई पनि मनपर्छ होला, यही नै आशा अनि अपेक्षा राखेको छौँ हामीहरूले पनि।
हजुर
र म तपाईँलाई के भन्न चाहन्छु भने, अनि तपाईँले एकदम सङ्घर्ष गरिरहनु भएको छ यो क्षेत्रमा, पढिरहनु भएको छ, साहित्यिकतिर पनि तपाईँले विधा चालिरहनु भएको छ, तपाईँ क्रिकेटतिर पनि उति रुचि भएको मान्छे भनेर मैले कता कता मिडियामा सुनेको थिएँ।
हजुर हजुर हजुर। खेलतिर पनि राम्रै रुचि छ भनौँ न।
त्यही भएर मान्छे मेहनत गर्दा गर्दै पछि मान्छे ठुलो पनि बन्न सक्छ, सानो मान्छे पछि ठुलो बन्छ, ठुलो मान्छे त सानो बन्दैन होइन, सानो भए सानो मान्छे ठुलो बन्ने हो।
हजुर हजुर हजुर, भन्दैन भन्दैन।
तपाईँ धेरै मेहनत गर्नुभएको छ, अझै मेहनत गर्दै जानु होला।
हो,
बेस्ट अफ लक साहित्यिक मनको लागि।
thank you.
र म तपाईँलाई के भन्न चाहन्छु भने, अनि अहिले पढ्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ, धेरै सङ्घर्ष गर्नुभएको छ, साइडमा एउटा व्यापार खोल्नु भएको छ, अनि आफूसँग आफ्ना भाइहरू चेलाहरूलाई साथमा लगेर उहाँलाई उज्जवल भविष्य उहाँको पनि बनाइदिनु भएको छ, र आफू पनि मेहनत गरेर आफू पनि अगाडि बढ्नु भएको छ।
हजुर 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 हजुर।
र अनि अब भविष्य, आफ्नो उज्जवल भविष्य के सोच्नु भएको छ? म के गर्न सक्छु, यति गर्न सक्छु है, भविष्यमा यो गरेर म सक्सेस हुन्छु, मेरो खुबी यहाँसम्म छ, म अझै मेहनत गर्छु, के कस्तो लाग्छ, के बन्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त म यहाँनिर यो भन्न चाहन्छु कि म आफ्नै देशमा केही सानो भए पनि गरेर खान चाहन्छु, ताकि म अर्काको, हजुर, अर्काको देशमा जान चाहन्न।
हजुर हजुर, आफ्नै देशमा। हजुर, नेपालीले झुक्न जान्दैन नि त।
हजुर हजुर हो, त्यो कारणले, किनकि नेपालीको शिर उच्च छ, उच्च छ, जस्तो हाम्रो हजुर जस्तै सगर, हजुर,
उच्च छ, उच्च छ नेपालीको शिर। यता हेर्नुहोस् न, यो ट्याक्क नेपालको शिर यस्तो हुन्छ क्या, ढाका टोपीको साथ पोसाकको साथ आएको छु आजको बसाइमा। हजुर
सगरमाथा छ, त्यस्तै हुन चाहन्छौँ, हामी भएका पनि छौँ। र किनकि आफ्नै देशमा गरेर खान्छौँ, आफ्नै देशलाई बनाउँछौँ, आफ्नै देशमा एउटा मूल फुटाउँछौँ, हामी आफ्नै देशमा डिजेल पेट्रोल खानी गर्न सक्छौँ हामीहरूले लागि पर्यो भने, त्यो भन्न चाहन्छु म होइन।
हजुर हजुर, पक्कै पनि।
म आफ्नै देशमा बसेर केही गर्न चाहन्छु, त्यही नै हो।
अनि तपाईँ चाहिँ अरू हुन्छ नि, अरू तपाईँ चाहिँ अहिले पढ्दै हुनुहुन्छ, अनि भविष्यमा चाहिँ यो हुन्छ नि, तपाईँ साहित्य धेरै विधा चाल्नु भएको छ कि तपाईँले पढ्दै पनि हुनुहुन्छ, साहित्यमा रुचि छ, उति खेलमा पनि रुचि छ, अनि चाहिँ धेरै टाइम चाहिँ केलाई दिनुभएको छ?
हजुर हजुर, पढ्दै। हजुर हजुर।
पढाइतिर फोकस हुनुहुन्छ कि?
मैले अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर पढ्दैछु।
हजुर हजुर।
ब्याचलर फर्स्ट इयर पढाइको सँगसँगै बिजनेस पनि गरिरहेको छु।
अँ, पक्कै पनि।
बिजनेसले यतातिर मलाई पढाइतिर मद्दत गरेको छ भन्दाखेरि पढाइले मलाई एउटा तैँले के गर्नुपर्छ है त भनौँ न, एउटा पढाइले जो मोटिभेसन दिने हो नि त, त्यो तैँले आफ्नै देशमा केही गर्नुपर्छ है भन्ने मेरो मनभित्रबाट आफै भन्छ कि तिमी जस्तो युवाहरूले विदेश गएर होइन आफ्नै देशमा के गर्न सिक है भन्ने भित्र जो छ नि त अन्तरात्माको मेरो छ नि त, त्यसले घचघचाइरहेको छ।
हजुर हजुर हजुर।
त्यसैले होइन मैले सबभन्दा धेरै त प्राथमिकता पढाइलाई नै दिएको छु यसो हेर्दाखेरि।
ए पक्कै पनि आजको कुरा चाहिँ रमाइलो भयो उहाँ दाइसँग। उहाँ चिनि नै हाल्नुहुन्छ, लाल शाह अछाम, लालबहादुर शाह अछाम, सरी रिपिट गरेँ।
हजुर,
अनि आजको कुरा जे होस् रमाइलो भयो, तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा अनि अपेक्षा राखेको छु। र अब यस्तै रमाइला रमाइला केही कुराहरू लिएर आउने नै छु। रमाइलो त होइन, अब यस्तो यस्तो बस्दाखेरि यो देशको विधान यो हुन्छ नि, देशको यो देशको ऊ हेर्दाखेरि, युवा युवतीको कन्डिसन हेर्दाखेरि बेरोजगारीहरूलाई गइरहेकोहरूलाई त्यसलाई सोचेर हामीले हजुर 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 हजुर
यो देशको भनौँ हजुर युवा युवतीको एउटा कन्डिसन हेर्दाखेरि होइन, बेरोजगारी भएर जो अहिले विदेश गइरहेको छ त्यसलाई भनौँ न, मेन त हामीले त्यसलाई फोकस गर्ने हो होइन। तपाईँ हामी जस्तो युवाले सबैले विदेश गएपछि होइन कसरी बन्छ हाम्रो देश त्यहाँतिर, त्यो भएर
कसरी भन्छ। अनि त्यही भएर चाहिँ अब यो चाहिँ हामीले अब यो चाहिँ हामीले बोलेको कुराहरू चाहिँ यो आदरणीय अग्रज दाजु प्रमोद शाहको युट्युब च्यानलबाट आउँदैछ। तपाईँहरूले सुनेर
यसलाई
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने आशा अनि अपेक्षामा छु।
पक्कै पक्कै पनि मलाई हामीलाई विश्वास छ यो च्यानल तपाईँहरूले सब्सक्राइब गरेर र लाइक गरेर हामीले अर्को आगामी आउँदाखेरि अर्को नयाँ भिडियो र तपाईँलाई एउटा मोटिभेसन दिने कुनै पनि प्रेरणादायक हुन्छ नि त, युवा युवतीलाई मन खुल्दैन होइन, आफ्नै देशमा गर्ने काम गर्ने वातावरण सिर्जना गर्न यसले मोटिभेसन दिनेछ भन्ने हामीले विश्वास गर्दै फेरि तपाईँलाई अर्को भिडियो ल्याएर आउने नै छौँ।
धन्यवाद। विश्वास छ, सब्सक्राइब गरिदिनु होला। हजुर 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 हजुर, प्रेरणादायक। हजुर त्यति दिनको लागि
तबसम्म र जाँदा जाँदै हामी एउटा चाहिँ हामी एउटा हुन्छ नि त साङ्गीतिक क्षेत्रको मान्छे पनि हो होइन, म मन मन पर्ने
हुन त अब साङ्गीतिक मन हो, गीत सङ्गीतमा रुचि भएको मान्छे हो।
रुचि। हजुर
त्यस्तो हुन्छ नि त, स्वरहरू राम्रो नभए पनि जे होस्।
हुन्छ, कस्तो छ कुनै गाना छ भने गुनगुनाउँदा हुन्छ होला नि।
अब गाना अहिलेको लागि अब त्यति राम्रो त आउँदैन, तर पनि
हुन्छ, तैपनि राइजुमा भन्ने एउटा हाम्रो हजुर हजुर पश्चिमेली हो, त्यो एकछिन खै दर्शकहरूले हेर्नुहुन्छ उहाँले होइन, किनकि एउटा उहाँले लाइक गरिदिनुहुन्छ, त्यति नै त हो नि त हाम्रो विश्वास होइन।
राइजुमा पुरानो हाम्रो टिपिकल पश्चिमेली हो एउटा है। हजुर, ल म सुरुवात गर्छु, तपाईँले कस्तो तपाईँले पनि साथ दिनुहोस् है।
हुन्छ, तपाईँ गर्नुहोस्। हुन्छ हुन्छ।
नेपाली दाजु र भाइ फर्की आइजाउ स्वदेश, नेपाली दाजु र भाइ फर्की आइजाउ स्वदेश, आफ्नै देशमा केही गरौँला अब नजाऊ विदेश। म त राइजुमा झुमा क्या मस क्या के रहेछौ राइजुमा, म त राइजुमा झुमा क्या मस क्या के रहेछौ राइजुमा।
राइजुमा झुमा क्या मस्के कि सौ राइजुमा, राइजुमा झुमा क्या मस्के कि सौ राइजुमा।
धन्यवाद।
धन्यवाद।